कति प्रकारका चाहिँ मुटु रोग? अब जेनरली बुझाइ हाम्रो भनेको हार्ट एट्याक, अब अहिले आएर अलिकति मान्छेले कार्डियक एरेस्ट बुझ्न थालेका छन् होइन, कस्ता कस्ता हुन्छन्, के के हुन्छन्?
भन्यो भने नेपालमा टेक्स्टबुकमा लेखिएका रोगहरू जति हुन्छन् हामीले एज अ मुटु रोग विशेषज्ञ पढ्दाखेरि ती सबै रोगहरू नेपालमा देख्न पाइन्छ है, पहिलो नम्बरमा। अब साधारणतः यसको डिभिजन गर्दै जाने भने त धेरै किसिमका रोगहरू हुन्छन्, तर हामीले साधारणतः एउटा बच्चा जन्मदैखेरि, कोही मान्छेले जन्मिँदैखेरि रोग लिएर आयो भन्ने त्यसलाई हामी जन्मजात मुटुको रोग भन्छौँ, एउटा यो भयो, एज वाइज जाँदैछु। त्यसै सेकेन्ड फेजमा आउँछ बाथ मुटुको रोग, जसले गर्दा मुटुको भाल बिग्रिन थाल्छ, त्यो सेकेन्ड फेजमा आउँछ। अब अहिले देखिन रहेको यो coronary disease and its risk factors भन्छु क्या म चाहिँ सजिलोको लागि। कोरोनरी डिजिज भनेको हृदयघात मुटुको रोग, त्यसलाई लाग्नलाई मद्दत पुर्याउने डायबिटिज, हाइपरटेन्सन, डिस्लिपिडिमिया यी रोग हो। त्यसदेखि बाहेक मुटुको रोगको कारणले गर्दा हार्ट फेलियर भन्ने, मुटुको पम्प गर्न राम्रोसँग गर्न नसक्ने, मुटुलाई शरीरलाई आवश्यक पर्ने रगत पुर्याउन नसक्ने, यसलाई हामी हार्ट फेलियरको रूपमा भन्छौँ। त्यसदेखि बाहेक अर्को एउटा ठुलो विधा छ जसमा चाहिँ एरिथमिया भन्छौँ हामी, मुटुको चाल कम हुने या त मुटुको चाल छिटो हुने। त्यसभित्र पनि अझ डिप डिप जान थाल्यौँ भने अब अहिले नयाँ आएको स्ट्रक्चरल इन्टरभेन्सन भनेको मुटुका भित्रका भल्भहरू जुन चाहिँ एजको कारणले गर्दा भल्भ बिग्रिन्छ ती कुरा। त्यसैले मुटुको रोग एउटै मात्र छैन, थरीथरीका छन् र थरीथरीका रोगको प्रिभेन्सनको पाटो पनि फरक फरक छ हैन। अब जस्तै अब बच्चा जन्मिँदै पेटमा आमाको पेटमा हुँदाखेरि मुटुको रोग लिएर आउने बच्चाको प्रिभेन्सनको पाटो के हो त भन्दाखेरि त्यसलाई चाहिँ हामीले आमालाई फोकस गर्नुपर्छ। फेरि भनेको अर्थ आमाले अब यसमा के कारणले हुन्छ भने पनि हामीसँग छैन।